पशुपति कस्तो बन्ने हो? पशुपति तिरुपति जस्तो पशुपति बन्ने कि दिल्लीको अक्षरधाम जस्तो पशुपति बन्ने? यदि त्यस्तो बन्ने हो भने त्यही ढङ्गले सोच्नु पर्यो, त्यो ठिक या बेठिक विश्लेषणको विषय हुन सक्छ। हाम्रो भनाइ के हो भने पशुपति पशुपति जस्तो हुनु पर्यो। पशुपतिको मन्दिर त्यो हाम्रो आस्थाको, पशुपतिको मूर्ति त्यो हाम्रो विश्वासको केन्द्र हो, त्यो हाम्रो धरोहर हो, त्योप्रति हाम्रो आस्था छ, विश्वास छ। हाम्रो परापूर्व कालदेखि पशुपतिनाथलाई हामीले हाम्रो चाहिँ भगवान, सबैभन्दा ठुलो भगवान श्री भन्दै आइराखेका छौँ। र अर्को पक्ष के हो भने त्यो पशुपतिको मन्दिरसँग सम्बन्धित धर्म, संस्कृति, परम्परा, जात्रा लगायत त्यहाँ बस्ने जात जातिहरू, त्यहाँ मनाइने जात्रा पर्वहरू, त्यहाँको बस्ने मान्छेहरूले लगाउने वेशभूषाहरू, त्यो सबै पशुपतिनाथसँग सम्बन्धित विषय हुन्। यसर्थ ती कुराहरू भनेका पशुपतिनाथका गहना हुन्। र अझ म जोड दिएर भन्न सक्छु, पशुपतिलाई सुन्दर बनाउने भनेको यो गहनाहरू नै हो। त्यसकारणले त्यो बस्ती हटाएर खास गरी यो अहिले तयार भएको र मन्त्री परिषदमा जान ठिक्क परेको गुरु योजनामा के छ भनेर भन्दाखेरि उहाँहरूले खास गरिकन 641वटा घरहरू विस्थापित गर्ने, त्यो संरचनाहरू हटाउने प्रस्तुत गर्नुभएको छ। म पत्रकार मित्रलाई एउटा जानकारी गराउन चाहन्छु, जस्तो त्यहाँ वर्षमा 20-22वटा ठुला जात्रा पर्वहरू हुन्छन्, 40-42वटा परम्पराहरू हुन्छन्। पशुपति क्षेत्रमा 800 भन्दा बेसी पुरातात्विक सम्पदाहरू छन् र तिनले पशुपतिलाई जीवन्त बनाएको छ। जस्तो त्यहाँको एउटा दुदु च्याच्या भन्ने एउटा जात्रा हुन्छ त्यहाँ, जस्तो त्यो चैत्र शुक्ल पक्ष अष्टमीको दिन हुन्छ, त्यसबाट सुरु हुन्छ त्यो। त्यसमा महादेवको खट बोकेर, पशुपतिनाथको सानो खट बोकेर पशुपति मन्दिरबाट सुरु भएर त्यो खट जयबागेश्वरी, नक्साल भगवती, कमलाक्षी, असन, हनुमान ढोका, कुमारीघर, जैसी देवल मन्दिर, लगन्डबली, पचली भैरव, यङ्गाल, मरु, मरु गणेश, नरदेवी, इन्द्रायणी सम्म त्यो भ्रमण गरेपछि त्यो दुदु च्याच्या सुरु हुन्छ। भनेपछि यो पशुपतिसँग मात्रै सम्बन्धित रहेन। त्यहाँको यो एउटा मात्रै मैले उदाहरण दिएँ त्यहाँको एउटा जात्राको। उपत्यकाभरि नै पशुपतिबाट सुरु भएको त्यो जात्रा, त्यो पाँचरे उपत्यकाभरि फैलन्छ। यसको मतलब के भने पशुपति क्षेत्रका त्यहाँ बस्ने जनताहरूले चलाउने त्यो जात्राले उपत्यकासम्म प्रभावित हुन्छ। त्यसकारणले यो पशुपति, पशुपतिको चार किल्ला, पशुपति क्षेत्रको मात्रै सरोकारको विषय भएन, यो चाहिँ समग्र उपत्यकाको संस्कृतिको एउटा घोतक हो भनेर हामी बुझ्छौँ। जस्तो माधव नारायण तपाईँहरूलाई थाहा छ, माघ महिनामा सुरु हुन्छ यो माधव नारायण, यो माघ कृष्ण पक्ष औँसीमा सुरु हुन्छ। माधव नारायणमा सयौँ श्रद्धालुहरूले एक महिना व्रत बस्छन् र त्यो माधव नारायण पशुपति ल्याइन्छ। पशुपति ल्याएपछि त्यहाँ सरावर्त भन्ने एउटा ठुलो सत्तल छ, त्यहाँ राखिन्छ। राखिसकेपछि त्यो सरावर्तबाट उहाँहरू बागमती नदीमा नुहाएर भोलिपल्ट त्यहाँ नुहाएर उहाँहरू फर्कनुहुन्छ। उहाँहरू फर्पिङ जाने कार्यक्रम छ। त्यो फर्पिङ जाँदाखेरि उहाँहरू दथुटोल भन्ने ठाउँ छ त्यो, जुन यो गुरु योजनाले विस्थापित गर्ने योजना बनाएको छ। कति घर छ भने त्यहाँ त्यो दथुटोलमा तपाईँको 258वटा संरचना छ, 78 रोपनी जग्गा छ। यो 258वटा घर त्यो ठाउँमा छ। त्यहाँको बासिन्दाहरूले त्यो माधव नारायणलाई त्यहाँको राजोपाध्यायले अमात्यको घरमा लगिन्छ, त्यहाँ पूजा हुन्छ, राजोपाध्याय ब्राह्मणले पूजा गर्छ, त्यस पछाडि मात्रै त्यो माधव नारायण फर्पिङ लाने हुन्छ। त्यो बस्ती त्यहाँबाट सर्लक्कै हटाइदिइसके पछाडि त्यो माधव नारायण हामी कहाँ लान्छौँ? त्यो वर्षमा एकचोटि एक महिना व्रत बसेर मनाइने माधव नारायणको व्रत कसरी पुरा हुन्छ? त्यस कारणले हाम्रो चासो घरको ढुङ्गा माटोले बनेको या कङ्क्रिट सिमेन्टले बनेको घरको संरचनाको हाम्रो चासोको विषय होइन। त्यो मात्रै महत्त्वपूर्ण विषय होइन, त्यो पनि महत्त्वपूर्ण हो, कसैको वासस्थान हो। तर त्यो घरसँगै संस्कृति जान्छ, त्यो घरसँगै सभ्यता जान्छ। त्यस कारणले हामीले प्राचीन स्मारक संरक्षण ऐन जुन नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार बनेको ऐनलाई राज्यकै एउटा अङ्गले उल्लङ्घन गरिरहेछ, उल्लङ्घन गर्न पाइँदैन, किनभने माधव नारायण लोप हुन्छ, माधव नारायणको एउटा खण्ड लोप हुन्छ, त्यो परम्परा खण्डित हुन्छ। त्यो परम्परा खण्डित हुने भनेको हाम्रो प्राचीन संस्कृति खण्डित हुने हो। त्यसो भएर हामीले चिन्ता जाहेर गरेको। यो कुनै सरकारको विरुद्धमा, यो कुनै पार्टी विशेषको विरुद्धमा, यो कुनै जातिको विरोधमा होइन। यो भनेको पशुपति विकास कोषले गुरु योजना बनाउँदा जुन लक्ष्य लिएर बनाउनु पर्ने हो त्यो नै गलत भयो। ल्हासा जाने कुन्तीको बाटो भन्छौँ नि हामी। हामी ल्हासा जान चाहन्छौँ, कुन्तीको बाटो हिँडेर ल्हासा पुगिँदैन। त्यस कारणले ल्हासा जाने हो भने ल्हासाको बाटो हिँड्नु पर्यो। पशुपतिको संस्कृतिको संरक्षण गर्ने हो भने गुरु योजना बनाउनेको दिमागमा त्यो मानसिकता हुनु पर्यो कि मैले पशुपतिको गुरु योजना बनाउँदा पशुपतिको संस्कृति, पशुपतिको परम्परा, पशुपतिनाथको जीवन्त संस्कृतिलाई मैले जोगाउनु पर्छ भनेर। त्यहाँ प्रत्येक महिना मासलान हुन्छ, तपाईँहरूलाई थाहा छ। पशुपतिनाथलाई भोग चढाइन्छ, ठुलो थुप्रो मुरीका मुरी सामान पकाएर चढाइन्छ र त्यो पशुपतिनाथबाट धागो लगेर भैरवमा जोडिन्छ, दक्षिणतिर आकाशतिर फर्केको भैरव हुनुहुन्छ। त्यहाँ के भनिन्छ भने त्यो भैरवको रूप लिएर पशुपतिनाथ त्यहाँ बसेको भनिन्छ। पशुपतिनाथको दक्षिण मुहारलाई पनि अघोर रूप भन्ने चलन छ। यस्ता कतिपय तान्त्रिक परम्पराहरू पनि छन्। हामीले बुझेको पशुपतिनाथ भनेको वैदिक विधिबाट पूजा हुने मात्रै पशुपतिनाथ होइन। हामीले बुझेको पशुपतिनाथ भनेको तान्त्रिक विधिबाट पूजा हुने पशुपतिनाथ पनि हो। जस्तो अस्ति रातो मच्छिन्द्रनाथको रथको सन्दर्भ आयो, चर्चा चल्यो, राज्यभर प्रचार भयो। त्यो रातो मच्छिन्द्रनाथको रथ यात्रा गर्नु अगाडि पशुपतिको जयबागेश्वरी मन्दिरमा जुन गौशालाबाट अलिकति 1 किलोमिटरको बाटो नि पर्दैन, जयबागेश्वरी छ पशुपति जाने बाटोकै मुखमा। अहिले त्यो मन्दिर भत्केर जीर्णोद्धार हुँदैछ 72 सालको भूकम्पले। त्यो जयबागेश्वरी मन्दिर
यहाँ चाहिँ नि धेरै कुराहरू हाम्रो पूर्व सदस्य सचिव त्यहाँका स्थानीयवासी निर्मल कुइकेलजीले पनि राख्नु भएको छ। मैले धेरै खास कुरा होइन, बेसिकली सामान्य केही दुई तिनवटा कुरा राख्न चाहन्छु। बेसिकली यो जुन गुरु योजना ल्याएको अवधारणा, हामीले गुरु योजना नभनौँ, यो अवधारणा भनौँ यसलाई। यो अवधारणा जुन ल्याएको छ, यो अवधारणा भनेको के हुन्छ भने कुनै पनि क्षेत्रको त्यो विस्तार गर्ने क्रममा त्यहाँ चाहिने आवश्यकताको हेरेर चाहिँ एउटा गुरु योजना या चाहिँ एउटा हामीले आधारशिला बनाउनु पर्छ। त्यसको सम्बन्धमा त्यहाँको लागि एउटा विशिष्ट व्यक्तिलाई चाहिँ नियुक्त गर्नुपर्छ। जस्तो यहाँहरूले सबैले थाहा होला, लुम्बिनीमा टाङ्गेले जुन गुरु योजना बनाएको छ, उहाँले 2 वर्षसम्म चाहिँ नि त्यो आफ्नो बुद्धत्व स्वीकार गरेर भिक्षु भएर लुम्बिनी के हो भनेर बुझ्नलाई चाहिँ भिक्षु भयो। भिक्षु भइसकेपछि 2 वर्षमा उहाँको त्यो सबै स्थिति बुझेर उसले चाहिँ नि गुरु योजनाको अवधारणा पत्र तयार गरे। गुरु योजना होइन, गुरु योजनाको अवधारणा पत्र तयार गरे। हाम्रो गुरु योजना कसले तयार गरेको छ, यसमा को को थियो, यसको के छ भने कहीँ पनि उल्लेख छैन। कुनै पनि पत्र खोल्दाखेरि मान्छे थाहा हुन्छ नि, यो कसको टिममा थियो, कसले बनाएको छ, कतिजना छ, कतिजनासँग उसले अब क्रस कन्डिस गरेको छ, कतिजनासँग छलफल गरेको छ, के पनि छैन। त्यस्तो पनि कोही अवधारणा हुन्छ र कुनै पनि अवधारणा यसैले गुरु योजनामा कुरा गर्ने हो भने पेज नम्बर 9, एउटा कुरा म सानो आधार तपाईँहरूले जानकारी दिन्छु। एक ठाउँमा के भनेको छ भने पशुपति क्षेत्र परिसर बढाउनु पर्यो। परिसर बढाउँदाखेरि त्यहाँ एक यज्ञशाला छ, त्यो यज्ञशालाले भगवान पशुपतिनाथको विशेष पूजा अर्चनाको कार्यमा प्रयोग गर्नुपर्छ भन्ने 98 पेजमा लेखेको छ। यही कुरा चाहिँ नि उनीहरूले 69 पेजमा के गरेको छ भने पशुपतिको गुरु परिसर बढाउनलाई 69 पेजमा उहाँले चाहिँ यो यज्ञशालालाई हटाउनुपर्छ भन्ने सुझाव दिएको छ यही अवधारणा पत्रमा। आफै चाहिँ यो गुरु योजना त आफै चाहिँ आफूमा चाहिँ कन्ट्राडिक्ट भइरहेछ। एक पेजमा भन्छ यो बढाउनु पर्छ, यहाँ चाहिँ यज्ञशालाले मिलाउनु पर्छ कुरा राख्छ, अर्को पेजमा भन्छ त्यो चाहिँ हटाउनु पर्छ भन्ने। अर्को कुरा चाहिँ पशुपतिको लागि चाहिने त्यो बागमतीमा पानी बगाउनको लागि चाहिने पछाडि जुन चाहिँ हाम्रो यो गुहेश्वरीको पछाडि जुन खाली ठाउँ छ, अहिले बस्ती छ, त्यसले चाहिने पानीको एउटा ड्याम बनाउने, त्यो पशुपति विकास कोषले गर्ने होइन नि। बागमती सफाको लागि बागमती चाहिँ सभ्यता एउटा चाहिँ त्यो समिति छ, त्यो समितिले बागमतीमा पानी सफा गर्नको लागि एउटा अर्को निकाय छ, त्यसको निकायमा कि त त्यो निकायको औचित्य छैन भनेर पशुपति विकास कोषले भन्नु पर्यो, छैन भने अर्को सरकारले माथि चाहिँ यसको लागि ड्याम बनाउने तयारी गरिरहेछ भने यो पशुपति विकास कोषले बनाएको ड्यामले कुनै पोखरी बनाएर चाहिँ बागमतीमा फाल्ने चाहिँ सोच बनाइरहेछ नि, आखिर त्यही हो। त्यो छ भने यसको चाहिँ यो उसको अवधारणाको औचित्य के?
यो गुरु योजना किन नल्याउनु भएको?
सुन्नुहोस्, अहिले यहाँ हाम्रो निर्मलजीले राख्नु भएको थियो, हाम्रो कार्यकालमा म 70मा मेरो कार्यकाल सकियो, 58मा अनि 68मा यो गुरु योजना जुन पहिलो गुरु योजना जुन अवधारणा थियो त्यो पनि कुल गुरु योजना थिएन, अवधारणै भनौँ नि हामी, सकेको थियो। र कुनै पनि गुरु योजना सकिने बित्तिकै अर्को गुरु योजना आउँछ भनेर चाहिँ नि यो कुनै नियुक्ति होइन कि आज कुलमानजी जानुभयो भोलि अर्को कुलमानजीले ल्याउनै पर्छ भन्ने छैन। यसमा पहिलो गुरु योजनाको हामीले के के गर्यौँ, कहाँ कहाँ के के कमी त्रुटि भयो, यसमा अब कसरी जाँदा हुन्छ, त्यसको लागि व्यापक छलफल गर्नुपर्छ। र त्यो छलफल क्रममा हामी थियो। त्यो छलफल मेरो कार्यकालमा पनि भयो, गोविन्द टन्डनजीको कार्यकालमा पनि भयो। त्यो छलफलले पनि यसमा समावेश गरेको छैन। एउटा हामीले छलफल गरेको समावेश गरेको भए पनि त्यसको केही न केही त आउटपुट आउँथ्यो नि। ल, धन्यवाद।
यसो गरौँ न, एकछिन एउटा कुरो थोरै जिज्ञासा राख्नु भएको छ तपाईँहरूले होइन, अलिकति प्रश्न नै हुनुपर्छ भन्ने लाग्यो मलाई
हजुर हजुर
सर, एउटा क्वेसन,
कपाली च्यानको सन्दर्भमा।
हजुर
उहाँ
जस्तो हजुरको यो क्वेसन नम्बर के अरे, जस्तो 4 नम्बरको बुँदामा अबको गुरु योजनाको चरण भूपयोग सहितको संरचनागत गुरु योजना भनेर जुन लेख्नु भएको छ, त्यो माथि प्रश्न दिनुहोस् न, के हो, के भन्न खोज्नु भएको छ?
मैले बुझेँ, कपाली च्यानको कुरो पनि आयो, नाटाजीले पनि केही कुरा राख्नुभयो होइन। यसमा थप मात्रै के हो भने परम्परागत रूपमा जुन जुन जाति भाषा बोल्नेहरू जुन उहाँहरूको संस्कृति छ त्यसलाई संरक्षण गर्नुपर्छ, हाम्रो मान्यता त्यो।
हजुर
परापूर्वकालदेखि त्यो जग्गा त्यही जातिका मान्छेहरूलाई समाधिस्थ गर्ने भनेर जुन छुट्याएर राखिएको छ, अहिले समयानुकूल त्यसलाई व्यवस्थित गरेर कायम राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हो हजुर
जहाँसम्म गुरु योजनाको सन्दर्भ छ, म पनि त्यहाँ करिब 23 महिना रहेँ। 23 महिना रहेँ, मन्त्री, विभागीय मन्त्री परिवर्तन भएपछि मैले राजीनामा दिएँ।
हजुर हजुर
एउटा मन्त्रीले मलाई नियुक्ति गर्नुभएको थियो, मन्त्री फेरिनुभयो, अर्को पार्टीको मन्त्री आउनुभयो, म त्यहाँबाट हटिदिएँ नैतिकताको हिसाबले। पशुपतिको गुरु योजना बन्नुपर्छ। त्यो गुरु योजना बनाउन कुनै एउटा व्यक्तिलाई, जसरी अहिले एकजना व्यक्तिलाई जिम्मा दिएर गुरु योजना बनाइयो, यहीँनिर समस्या पैदा भयो।
हजुर।
एउटा भूगोलको प्राध्यापकलाई पशुपतिको गुरु योजना बनाउन, कुनै भवन बनाउन एउटा ठेकदारलाई ठेक्का दिए जस्तो गरी दियो, जबकि उहाँ भूगोलको प्राध्यापक हुनुहुन्थ्यो। उहाँलाई को अपमान गर्न मैले खोजेको होइन, उहाँको विद्वतामा कुनै कमी नहोला, तर पशुपतिको गुरु योजना निर्मल कुइकेललाई ठेक्का दिएर पनि हुँदैन, अरू कसैलाई दिएर पनि हुँदैन, त्यसको ज्ञातालाई दिनु पर्यो। हामी पनि सुझाव दिउँला होइन। जस्तो गुरु योजनामा केवल यहाँ यो बनाउने भनेर मात्रै हुँदैन, जस्तो उहाँले भूपयोगको कुरा गर्नुभयो, हाम्रो भनाइ के हो भने फलानु ठाउँमा B1, B2, A1, A2 भन्ने नामाकरण जुन गरिएको छ गुरु योजनामा, फलानु ठाउँमा एउटा सत्तल बनाउने, पहिले भत्किएको सत्तल बनाउने भनेर राखियो भने के हुनु पर्यो भने त्यो सत्तल कस्तो मोडेलको बन्छ, त्यसमा के के मेटेरियल प्रयोग हुन्छ, त्यसको ढोका कहाँ हुन्छ, दक्षिण फर्किया हुन्छ कि उत्तर फर्काउनु पर्छ कि, त्यसको झ्यालहरू कस्तो बुट्टाले बनाइनु पर्छ, त्यसको समग्र लागत कति लाग्छ, त्यो सहित बनेको चाहिँ गुरु योजना हो। जस्तो उहाँले लुम्बिनीको उदाहरण दिनुभयो, जापानको मान्छे आएर भिक्षु बनेर होइन उनले वर्षौँ लगाएर बनायो। अब यो गुरु योजना एकजनालाई जिम्मा दियो, एकजनाले बनायो, तर उहाँको नि अपमान नगरौँ, उहाँले जेले पनि एउटा दस्तावेज बनाउनु भयो, त्यो हाम्रो निम्ति त्यहाँ पनि उपयोगी कुरा होला, तर त्यो आफैमा विरोधाभासपूर्ण भयो, त्यो समग्र गुरु योजना होइन, त्यो एउटा अवधारणा मान्न सकिन्छ। त्यस कारणले भूपयोग सहितको गुरु योजना बनाऊ हाम्रो भनाइ हो। हिजो 300 भन्दा बेसी 68-69 सालमा विस्थापित गरियो, त्यतिखेर सङ्कटकाल थियो, त्यतिखेर जनताले विरोध गर्न सकेन, त्यस्तो अवस्थामा हटाइयो। तर त्यो जमिनको उपयोग भएन। त्यो जमिन कुन उद्देश्यबाट लिएको हो त्यही उद्देश्यमा प्रयोग हुनुपर्छ, कानुनले पनि त्यही भन्छ। जस्तो फलानु ठाउँमा जग्गा प्राप्ति ऐन लगाएर हामी जग्गा अधिग्रहण गर्छौँ भनिसके पछाडि त्यो ठाउँमा के बन्ने हो त, त्यही कुरो बन्नु पर्यो के, त्यही कुरो बन्नु पर्यो। त्यो कुरो बन्दा पनि त्यसको उपयोगिता पुष्टि गरेर मात्रै हुनु पर्यो। यहाँ के भयो भने एउटा प्रयोजनमा हामी जग्गा लिन्छौँ विगतमा, अर्को काममा दिन्छौँ, यो त न्यायोचित भएन। अब अहिले आएको अहिलेको गुरु योजनाको प्रश्न त फेरि अझ जटिल छ। यहाँ त सभ्यता जाँदैछ, यहाँ त संस्कृति जाँदैछ। जस्तो म तपाईँहरूलाई एउटा भनिदिउँ, धेरैलाई थाहा छैन यो। जस्तो यहाँ पशुपति भनेको नौ नौको संयोजन भन्छौँ हामी। पशुपतिमा 9 शक्तिपीठ छ, 9वटा द्वार छ, 9वटा बाटाहरू छन् परापूर्वकालदेखि, 9वटा धारा छ, 9वटा घाटहरू छ, 9वटा कुण्ड छ, तीर्थहरू छ। त्यसै गरी 9वटा डबली छ, 9वटा जात छन्, त्यहाँ विशेष आदिवासी 9 जातका मान्छेहरू छन्, 9वटा टोलहरू छ, 9वटा द्वीपहरू छ, यो पनि 9वटै छ। भनिसके पछाडि यस्तो संयोजनले पशुपति बनिया छ। हामीले झट्ट हेर्दा आहा खुला मैदान चाहियो, आहा खेल मैदान चाहियो, आहा सुस्ताउने ठाउँ चाहियो भनेर हुँदैन। त्यो कसरी बनिया छ, त्यो कुन विधिबाट बनिया छ भन्ने कुरा बुझ्नु पर्यो। म धर्म मानौँ या नमानौँ, म आस्तिक हुँ या नास्तिक हुँ, तर परम्परा जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ। मैले अघि पनि निवेदन गरेँ, वैदिक विधिबाट पनि पूजा हुन्छ, तान्त्रिक विधिबाट पनि पूजा हुन्छ। पशुपतिनाथलाई दैनिक भोग चढाइन्छ, तपाईँहरूलाई थाहा छ। त्यसमा सिद्रा राखिन्छ, एउटा माछाको सिद्रा भोगमा राखिन्छ। अब पशुपतिको प्राङ्गणमा पञ्चबलि दिइन्छ। भनेपछि कि यो संस्कृति नै बेठिक भयो, यो कुसंस्कार भयो भन्ने दिशाबाट विश्लेषण गर्नु पर्यो। त्यहाँबाट हामी कहाँ पुग्छौँ, हामीले हाम्रो संस्कृति नै मास्छौँ होइन भने त यसलाई जगेर्ना गर्ने गरी बनाउनु पर्यो नि त। जे काम गर्दा पनि मूल मन्त्र यो कुरालाई बनाउनु पर्यो। यहाँको धर्म, संस्कृति, परम्परा, पशुनाथको पूजा परम्परा, यसलाई मूल मन्त्र बनाएर यसलाई नबिगारिकन विकास गर्नु पर्यो। हामी विकासै नगरौँ भन्ने पक्षमा होइन। त्यस कारणले यही कुरा हो भन्ने मलाई लाग्छ, धेरै कुरा प्रष्ट भयो भन्ने लाग्छ। धन्यवाद।